ओके, आज चाहिँ मैले यो फर रिइक्जामको विद्यार्थीको लागि मेन भनेर एउटा चाहिँ कसरी पास गर्ने त, 27 नम्बर कसरी ल्याउने होइन भनेर एउटा क्वेसन के अरे एउटा भिडियो बनाएको छु। यो छोटो, धेरै लामो छैन। हाम्रो अब न्युमेरिकल भन्दा पनि अब थ्योरी, अब न्युमेरिकल कतिपयलाई अप्ठ्यारो लाग्न सक्छ, त्यही भएर थ्योरीमा चाहिँ कुन कुन थ्योरी पढ्दाखेरि बेटर हुन्छ, कुन कुन मोस्ट प्रोबाबल छ, 27 नम्बर कहाँबाट कसरी पढ्ने भन्ने कुरा हामीले मैले मेकानिक्सबाट 13 नम्बर आउँछ। 13 नम्बरमध्ये सबभन्दा सजिलो भनेको सिम्पल हार्मोनिक मोसन र हाम्रो के त भन्दा रोटेसनल डाइनामिक्स हो है। फ्लुइड अलि लामो छ, त्यही भएर सिम्पल हार्मोनिक मोसनबाट यहाँबाट मोस्ट प्रोबाबल भनेको यो इनर्जी इन एसएचएम र सिम्पल पेन्डुलमबाट दुइटा मध्ये एउटा फिक्सै हो होइन। किन भन्दाखेरि यहाँभन्दा अगाडि चाहिँ हाम्रो इनर्जी के अरे सरी डिस्प्लेसमेन्ट सोधेको छ, त्यही भएर यो चाहिँ भने र यसबाट एउटा न्युमेरिकल पनि सोध्छ है। एउटा न्युमेरिकल कस्तो आउँछ भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा एउटा न्युमेरिकल चाहिँ गर्नु। अनि रोटेसनलबाट यो energy in rotational body I is equal to के अरे one by E is equal to 1/2 I omega square र एउटा चाहिँ अर्को यो relation between angular momentum and moment of inertia र यो दुइटा थ्योरी चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। यहाँबाट 5 नम्बर र यहाँबाट 5 नम्बर र एउटा न्युमेरिकल, यो न्युमेरिकल पनि म नेक्स्ट भिडियोमा बनाउँछु है। अब फ्लुइडबाट होइन, म फ्लुइड पनि सजिलो लाग्छ म पढ्छु भन्ने भने चाहिँ एउटा इम्पोर्टेन्ट चाहिँ यो surface tension and surface energy र अर्को चाहिँ बर्नोलिज इक्वेसन है। यो कन्डिसन र डेरिभेसन यो दुइटा चाहिँ पढ्नु पऱ्यो है त। अब हाइड्रोतिरबाट पढ्नु परेन, हाइड्रो स्टार चाहिँ यति गरेपछि अब न्युमेरिकल चाहिँ कतिपयले गर्न सक्दैन होला, यसको न्युमेरिकल छोडिदिँदा पनि केही फरक पर्दैन र यहाँबाट यो गरेर आउनु पऱ्यो। यति चाहिँ घोक्नु पऱ्यो। अब कसरी घोक्ने भन्दा पनि म्याथमेटिक्स कसरी लेख्ने, ल्याङ्ग्वेज भन्दा पनि हामी म्याथमेटिक्स चाहिँ कसरी गर्ने भन्ने कुरा। त्यसै गरी जाउँ थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्स छोड्नै नहुने 7 नम्बर यहाँबाट भेरी भेरी सजिलो। अगाडि हामीलाई पहिलाको इक्जाममा CV minus CV is equal to R भन्ने र यो सोधेको छ होइन। त्यो हुनाले यसपालि चाहिँ मोस्ट प्रोबाबल मैले देखेको चाहिँ state and explain first law of thermodynamics यहाँबाट आउन सक्यो र एउटा चाहिँ सेकेन्ड लबाट सोध्यो भने चाहिँ PV diagram of petrol engine, petrol र डिजेल त एउटै छ होइन, खासै केही छैन, स्पार्क प्लग मात्रै फरक हो है, अरू पिभी डायग्राम उस्तै छ। र अनि यहाँबाट मोस्ट प्रोबाबल भनेको यही हो मैले देखेको चाहिँ। त्यस पछाडिबाट यहाँबाट सेकेन्ड लबाट खास धेरै जस्तो न्युमेरिकलै सोधे हुन्छ, त्यस्तो डेरिभेसन सोध्दैन। र यहाँबाट अर्को चाहिँ आइसोथर्मल प्रोसेसमा हुने वर्क, आइसोथर्मल र एडाबेटिक दुईवटा छ, एडाबेटिक अलि लामो छ, आइसोथर्मल अलिक छोटो छ, त्यही भएर आइसोथर्मल मोस्ट प्रोबाबल छ है। र न्युमेरिकल चाहिँ सेकेन्ड लबाट धेरै सोधे हुन्छ, त्यही भएर सकेसम्म यो चाहिँ पिभी डायग्राम चाहिँ हाम्रो नसोध्ला, त्यही पनि एउटा चाहिँ सोधिहाल्यो भने कसरी लेख्ने, मैले कति लेख्ने भनेर एउटा छोटो चाहिँ गराउनु। र वेभ एन्ड अप्टिक्स अर्को छुटो नै नहुने, एकदम इजी होइन। मस्ट यहाँ त न्युटन्स ल एन्ड ल्याप्लेस करेक्सन यो भेरी भेरी इम्पोर्टेन्ट, जहिले योभन्दा अर्को अप्सनै छैन, यो जहिले सोध्ने हो। र यसको यो सोधेन भने योसँग एउटा अवरमा एउटा न्युमेरिकल सोधिन्छ र अर्को च्याप्टरबाट यिनीहरू वेभबाट एउटा चाहिँ अवरमा सोध्ने हो क्वेसन, त्यही भएर यहाँबाट चाहिँ अर्को एउटा यसबाट थ्योरी सोधेर पनि न्युमेरिकल फिक्सै सोध्छ है। त्यही भएर अब मोड अफ भाइब्रेसन ओपन र क्लोज अर्गन पाइपको यो त इजी छ। र स्ट्रिङको न्युमेरिकल, स्ट्रिङबाट अब थ्योरी सोध्दैन है, फ्रिक्वेन्सी निकाल्ने छ एउटा, त्यो चाहिँ नसोध्ला, तर यसको न्युमेरिकल चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, म त्यो पनि नेक्स्ट भिडियोमा गरौँ। अनि डोप्लर इफेक्टको एउटा क्वेसन सोध्छ होइन, 8वटा केसेसहरू छ, यसबाट 2 नम्बरमा एउटा क्वेसन सोध्छ र एउटा इजी सजिलो खालको न्युमेरिकल सोध्छ। अब न्युमेरिकल नगर्दा पनि हुन्छ, अब पासै गर्नेले चाहिँ यसको न्युमेरिकल छोडिदिने है। अनि अर्को चाहिँ अप्टिक्सबाट इन्टरफेरेन्स, यो चाहिँ फिक्सै हो, यङ डबल स्लिट एक्सपेरिमेन्ट जहिले पनि फिक्स हो र यो फिक्सै हो। अनि यहाँबाट अर्को सोध्ने भनेको डिफ्र्याक्सनबाट खासै लङ क्वेसन सोध्दैन होइन, यो चाहिँ डिफ्र्याक्सन ग्रेटिङ निकाल्ने एउटा न्युमेरिकल चाहिँ यहाँबाट सोध्न सक्छ, अरू केही सोध्दैन है। यो चाहिँ हामीले यसरी पढ्नु पऱ्यो। त्यसै गरी हामी जाउँ अब यतातिर मोडर्न फिजिक्स। मोडर्न फिजिक्समा 19 नम्बर आउने एकदम सजिलो। हामीलाई चाहिँ मिलिकन्स वाइन्ट्रब एक्सपेरिमेन्ट चाहिँ अस्ति सोधेको छ है, यो चाहिँ त्यही भएर मोस्ट प्रोबाबल खासै नसोध्दा, त्यही पनि सोध्यो भने कसरी गर्ने, माथि जाँदाखेरि के हुन्छ, तल आउँदाखेरि के हुन्छ, यो एउटा केसेस दुइटा मध्ये एउटा केस सोध्न सक्यो। अहिले मोस्ट प्रोबाबल देखेको यो जेजे थम्सन एक्सपेरिमेन्ट है। अनि अर्को चाहिँ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड है, म्याग्नेटिक फिल्ड पनि छोटो छ, म्याग्नेटिक फिल्ड पनि सोध्छ। र फोटोनबाट आए यो फिक्सै क्वेसन हो, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन र डिफाइन गर्ने यो के त भन्दाखेरि वर्क फङ्सन डिफाइन गर्ने, थ्रेसोल्ड फ्रिक्वेन्सी गर्ने, के त भन्दा स्टपिङ पोटेन्सियल डिफाइन गर्ने, यो डिफिनेसन। अनि अर्को सेमी कन्डक्टर 5 नम्बर फिक्सै हो, यसको फुल वेभ रेक्टिफायर फिक्सै हो क्वेसन हो। र एउटा चाहिँ कुनै फिगर दिएर ट्रुथ टेबल बना भन्ने अथवा हाम्रो के त यान्ड गेट अथवा न्यान्ड गेटको कुनै एउटा ट्रुथ टेबल बनाइदियो भने कुनै एउटा चाहिँ हाम्रो डायोडहरू के सरी।
के त गेटहरू दिएर त्यसको चाहिँ ट्रुथ टेबल बना र फाइनल रिजल्ट के हुन्छ भन्ने जस्तो क्वेसन एउटा सोध्न सक्छ। र क्वान्टाइजेसनबाट अरू केही नभने अब लामो छ होइन, रेडियस निकाल्नु भन्छ, इनर्जी निकाल्नु भन्छ, अब त्यसलाई छोडिदियो भने एउटा चाहिँ पढ्ने एक्सरे डिफ्र्याक्सन के हो भन्ने कुरा यहाँबाट पढ्ने है, अरू केही नपढ्नु। रेडियो एक्टिभिटीबाट यो डिके ल, यो एन is equal to N टीको पावर माइनस लेम्डा टी पढ्ने। यसको एउटा ग्राफ सम्बन्धी एउटा न्युमेरिकल आउँछ, कसरी गर्ने भन्ने म नेक्स्ट भिडियो भयो छोटो छोटो म बनाइहाल्छु है, अलि लामो भयो छोटो भन्दा पनि। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट है त, अब यो मोस्ट इलेक्ट्रिक सर्किट चाहिँ पहिला नसोधे हुनाले यसपालि मोस्ट प्रोबेबल छ। यहाँबाट 3 नम्बरमा छ इलेक्ट्रिक सर्किट र पोटेन्सियोमिटरबाट एउटा न्युमेरिकल फिक्सै सोध्छ। अनि म्याग्नेटिक फिल्डबाट अब हाम्रो एक्सिसमा अघिल्लो इक्जाममा सोधेको भएर यो सेन्टर अफ सर्कुलर कोइल चाहिँ मोस्ट प्रोबेबल क्वेसन छ र यसको न्युमेरिकल हुन्छ नि। अब न्युमेरिकल गर्न सकिनँ भने एम्पियर्स लको स्टेटमेन्ट सोध्न सक्छ र यसको सोध्यो भने त्यही यही सेन्टर अफ the circular कोइलसँग related एउटा एप्लिकेसन गर भनेर सोध्ला। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा लेन्ज ल र एक्सप्लेन गर्नु पऱ्यो र इनर्जी स्टोरेज इन इन्डक्टर यो चाहिँ भइहाल्यो। अब एसीमा चाहिँ यो एलसिआर चाहिँ फिक्स भयो, एउटा न्युमेरिकल सोध्छ, यो जहिले पनि अरमै हुन्छ। र यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन लामो छ, म्याग्नेटिक फिल्ड र इलेक्ट्रोम्याग्नेटिक, यसमा चाहिँ चुज गरेर हामीले पढ्नु पऱ्यो है त। ल thank you, next भिडियोमा हामी न्युमेरिकल गर्छौँ।